नमस्ते साथीहरु, आज मिति 2078 फागुन 25 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् र लाइक र सेयर गर्न नबिर्स्नुहोला। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? जसको एन्सर रहेछ बुद्धकालीन हलिद्वासन नगर। बुद्धकालीन हलिद्वासन नगर भनेर घोषणा गरिएको छ। र गौतम बुद्धको मौली स्थल प्राचीन कोलीय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले घोषणा गरेको र प्राचीन कोलीय गणराज्य अन्तर्गत उत्तर ककरपत, हलिद्वासन, संयोगा, रामग्राम र सजनेल एवं कुण्डीय नामका 7 नगर रहेको इतिहासविदले उल्लेख गरेका र प्राचीन कोलीय राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातत्व अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगर कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको। क्वेसन नम्बर 2, नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? जसको एन्सर रहेछ सन् 2022 देखि 2026। र राष्ट्र ब्याङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको र केन्द्रीय ब्याङ्कले ब्याङ्किङ पद्धतिप्रतिको विश्वासलाई पुनर्स्थापना गर्न राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी योजना गर्न र ब्याङ्किङ वित्तीय र बाह्य क्षेत्रसँगको स्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नवप्रबन्धात्मक उपाय यो रणनीतिक योजनामा समेटिएको र रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र ब्याङ्कले आगामी दिनमा आफ्ना काम कारवाही अगाडि बढाउने जनाएको र राष्ट्र ब्याङ्कले सन् 2006 देखि रणनीतिक योजना बनाउन थालेको र योजनाले 7 रणनीतिक खम्बा र 183 कार्ययोजना समेटेको। र क्वेसन नम्बर 3 मा रहेको छ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरियो? नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरियो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 फागुन 16 गते। र शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रले ट्रान्सक्याथेटर एओर्टिक भल्भ इम्प्लान्टेसन TAVI विधिबाट 80 वर्षीय महिलाको मुटुको भल्भ फेरेको र TAVI उपचार पद्धतिमा तिघ्राको धमनी फिमोरल आर्टरीबाट एक विशेष किसिमको तार अर्थात् क्याथेटरद्वारा मानव निर्मित भल्भ मुटुभित्र छिराएर रोग भएको एओर्टिक भल्भको स्थानमा प्रत्यारोपण गरिने गरिएको र अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले भारतका मुटुरोग विशेषज्ञ डाक्टर शाही सतीश नेतृत्वमा अस्पतालको टिमले सो सफल प्रत्यारोपण गरेको र बिरामीलाई बेहोस पारी छाती शल्यक्रिया गर्नुपर्ने भएकोले यो पद्धतिमा जटिलता पनि कम हुने र बिरामी चाँडै निको हुने अस्पतालले जनाएको। क्वेसन नम्बर 4 मा रहेको छ, विश्व ब्याङ्कद्वारा प्रकाशित women business and law index 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क कति रहेको छ? जसको एन्सर रहेछ 80.6 रहेको छ। र सो प्रतिवेदन अनुसार सार्क राष्ट्रको अवस्था।
प्रतिवेदन अनुसार सार्क राष्ट्रको अवस्था हेर्नु, नेपालमा 80.6, भारतको चाहिँ 74.4 र मल्दिभ्समा चाहिँ 73.8 रहेको र भुटानमा 71.9, श्रीलङ्काको चाहिँ 65.6 र पाकिस्तानको 55.6 र बङ्गलादेशको चाहिँ 49.4 रहेको छ। सो प्रतिवेदन अनुसार आर्थिक अवसर र सशक्तिकरणमा नेपाली महिला सार्क राष्ट्रमा अग्रस्थानमा रहेका पाइएको र सो प्रतिवेदन अनुसार अग्रस्थानमा रहेका 10 राष्ट्रहरू, अग्रस्थानमा रहेका 10 राष्ट्रहरूको हेर्न सक्नुहुन्छ। यो टेबलमा दिएको छ। यो चाहिँ देशको चाहिँ नाम रहेको छ र अङ्क जुन प्राप्त गर्नुभएको छ त्यो देशले त्यो यतातिर रहेको छ। जस्तै बेल्जियममा चाहिँ 97.5 ठिक छ रहेको छ। क्यानाडा 97.5 रहेको छ। डेनमार्क 96.9% रहेको छ। यस्तै चाहिँ यो 10वटा राष्ट्रको चाहिँ रहेको छ, हेर्न सक्नुहुन्छ। र प्रतिवेदन अनुसार वेस्ट ब्याङ्क एन्ड गाजा 26.3 अङ्कका साथै सूचीको अन्तिम स्थानमा रहेको र त्यस्तै सूचीको दोस्रो अन्तिम स्थानमा 26.9 अङ्कमा साथ यमन रहन पुगेको। र क्वेसन नम्बर 5 मा रहेको छ 2078 फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन्? जसको एन्सर रहेछ यसीमा मल्ल ठकुरी, यसीमा मल्ल ठकुरी हुन्। र त्यस्तै विवाहित युवती बीचको सौन्दर्य प्रतियोगिताको उपाधि मिसेस ब्युटिफुल नेपाल 2022 को उपाधि रोजिना अधिकारीले जितेकी हुन्। र क्वेसन नम्बर 6 मा रहेको छ 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? जसको एन्सर रहेछ सन् 2024 फेब्रुअरी 4 देखि 20 सम्म बेजिङ चीनमा चाहिँ सम्पन्न भएको हो। र प्रतियोगितामा सहभागी राष्ट्रको सङ्ख्या चाहिँ 91 रहेको छ, 91। र प्रतियोगितामा सहभागी खेलाडी 2871 जना र प्रतियोगितामा समावेश खेल सातवटा थियो। र पहिलो स्वर्ण जित्ने खेलाडी थेरेसा जोहाग नर्वेका जुन हुन्। र सबैभन्दा बढी स्वर्ण जित्ने खेलाडी जोहानेस बोए नर्वेका हुन्, ठिक छ, नर्वेका। र 4 स्वर्ण र 1 कांस्य जितेका हुन् उनी। र पदका आधारमा उत्कृष्ट 5मा पर्न सफल राष्ट्र, पदका आधारमा उत्कृष्ट 5मा पर्न सफल राष्ट्र चाहिँ भएको र 91वटा राष्ट्रमध्ये पदक हासिल गर्न सफल राष्ट्र 27वटा रहेका छ, जुन चाहिँ यो हेर्न सक्नुहुन्छ टेबलमा रहेछ। यहाँ चाहिँ क्रमश दिएको छ, ठिक छ, कुन चाहिँ राष्ट्रले चाहिँ बढी जितेको छन्। यहाँ स्वर्ण, रजत र कांस्य र जम्मा कति जितेको छन् कुन राष्ट्रले यहाँ जम्मा देखाइएको छन्। जस्तै नर्वेमा चाहिँ स्वर्ण चाहिँ 16वटा र रजतमा चाहिँ 8वटा र कांस्य 13वटा, ठिक छ, दुवै जोडेर 37वटा जम्मा तिनटै जोडेर चाहिँ जितेका छन् प्राइज, ठिक छ। जर्मनी रहेछ, चीन रहेको छ, अमेरिका, स्विडेन, ठिक छ। र प्रथम शीतकालीन ओलम्पिक खेलकुद सन् 1924मा फ्रान्समा सम्पन्न भएको र 25औं शीतकालीन ओलम्पिक खेलकुद सन् 2026मा इटालीमा सञ्चालन हुने, जुन यो चाहिँ 24औं रहेको छ। र 25औं शीतकालीन ओलम्पिक खेलकुद चाहिँ 2026मा कहाँ हुन्छन्? इटालीमा सञ्चालन हुनेछ, ठिक छ। र क्वेसन नम्बर 7 मा रहेको छ विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? जसको एन्सर रहेछ सन् 1997, सन् 1997मा। र नेपालमा पनि यही वर्षदेखि मनाउन सुरु गरिएको, नेपालमा पनि यही वर्षदेखि मनाउन सुरु गरिएको हो। र यो दिवस हरेक वर्ष फेब्रुअरी 2 मा मनाउने गरिएको र सन् 2022 को नारा wetlands action for people and nature रहेको छ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा रहेको छ अफ्रिका कप अफ नेसन 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? जसको एन्सर रहेछ क्यामरुन हुन्। र उपविजेता चाहिँ इजिप्ट, उपविजेता चाहिँ इजिप्ट हुन्। र सो प्रतियोगितामा 24 मिनेटको सहभागिता रहेको र प्रतियोगिता सन् 2022 जनवरी 9 देखि फेब्रुअरी 6 सम्म वेस्ट इन्डिजमा आयोजना गरिएको र प्रतियोगितामा सर्वाधिक गोलकर्ता क्यामरुनका भिन्सेन्ट एबौबेकर 8 गोल बनेका र बेस्ट प्लेयर सेनेगलका स्टुडियो मेन घोषित भएका। र अर्को क्वेसन नम्बर